दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
साङ्घाई सहयोग संगठनको 25औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली भदौ 14 गते चीन जाने। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी चिनफिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने। संघीय निजामती सेवा विधेयकमा सहसचिवमा 10% खुल्ला प्रतिस्पर्धा राख्ने सहमति, राज्य व्यवस्थाको निर्णय विधायन समितिले उल्टायो। राज्य व्यवस्था तथा सुशासन समिति सभापति ईश्वरी देवी नेउपानेले लिइन् शपथ। यसअघिका सभापति रामहरि खतिवडा कुलिङ अफ पिरियड सम्बन्धी विवादमा मुछिएर राजीनामा दिएपछि नेउपानेलाई उक्त पद प्राप्त। काठमाडौँ महानगरको कार्यशैली विरुद्ध कबाड व्यवसायी आन्दोलित। महानगरले आफ्नो क्षेत्रभित्र कबाड सङ्कलन र भण्डारणमा प्रतिबन्ध लगाएपछि व्यवसायीले बुधबार पनि महानगरको कार्यालय गरे घेराउ। केन्द्रीय समिति बैठक राख्ने दबाव छल्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पुगे भारत। अध्यक्ष लिङ्गदेन र उपाध्यक्ष विक्रम पाण्डे तथा महामन्त्री धवल शमशेर राणाबीच बढ्दो मतभेदका बीच राप्रपाका बैठकहरू प्रभावित। रामेछापको मन्थली नगरपालिका बन्यो जिल्लाको पहिलो बालमैत्री स्थानीय तह। करिब 4 वर्षअघि सुरु गरिएको अभियान मार्फत 51वटा सूचक पूरा गरेपछि बालमैत्री नगर घोषणा। बाराको कलैया अस्पतालमा उपचाररत 55 वर्षीय पुरुषमा हैजाको संक्रमण पुष्टि। वीरगञ्जमा प्रकोपको रूपमा लिएको हैजा संक्रमण पर्साको पोखरिया नगरपालिकामा समेत फैलियो। नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य अन्तिम चरणमा, सञ्चालनका लागि ठेक्का खुलाउने तयारी। RFID प्रणाली जडान गरी सवारी साधनबाट शुल्क उठाइने। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी मुद्दामा समर्थन फिर्ताको कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। ओली र उनी नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै अधिवक्ता वीरेन्द्र केसीले दायर गरेका थिए रिट। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघ भदौ 9 गतेदेखि आन्दोलित। बुधबार शिक्षकहरू नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा धरनामा बसे। कर्णाली प्रदेश कमिटिका नेता कार्यकर्तालाई पार्टी एकता र संगठन विस्तारमा केन्द्रित हुन माओवादीका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन। माओवादीको बढ्दो लोकप्रियताले प्रतिक्रियावादी र दलालहरूलाई आतंकित बनाएको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले माग्यो कैफियत प्रतिवेदन। पछिल्लो मुद्दामा जिल्ला अदालत रूपन्देहीले आदेश गरेको मिसिल र आधार उल्लेख भएको प्रतिवेदन माग। प्रस्तावित सङ्घ संस्था ऐनमा नेपाल बार एसोसिएसनको गम्भीर ध्यानाकर्षण, नागरिक स्वतन्त्रता कुण्ठित हुने चिन्ता। असोज 1 गतेदेखि इम्बोस्ट नम्बर प्लेट लागू गर्ने सरकारको निर्णयको चौतर्फी विरोध। जाग नेपाली समूहद्वारा सरकारको कदम विरुद्ध काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन। सरकारले उखु किसानलाई दिँदै आएको अनुदान रकम कटौती गरेपछि देशभरका उखु किसान गत आइतबारदेखि काठमाडौँमा आन्दोलन गर्न बाध्य। प्रति क्विन्टल 70 रुपैयाँ अनुदान सुनिश्चित नभएसम्म आन्दोलन नरोक्ने किसानको अडान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमा बनेका सबै सामानमा 50% भन्सार शुल्क लगाउने आफ्नो धम्कीलाई कार्यान्वयन गरे। ट्रम्पले भारतलाई लगाएको भन्सार दर एसियामै सबैभन्दा उच्च। भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग नेपालको लगातार दोस्रो हार, उपाधि होडबाट बाहिरियो। र अखिल नेपाल फुटबल सङ्घले ए डिभिजन लिग फुटबल आयोजनाबारे छलफल गर्न 14 क्लबलाई बैठकमा सहभागी हुन गर्यो पत्राचार। बैठक भदौ 15 गते एन्फा कम्प्लेक्स सातो बाटोमा हुने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।